ल है गाइस, आज चाहिँ यहाँ माथि है यतानिर सानो एउटा पूजा जस्तो हाम्रो यता गुम्बामा है, गुम्बाको पल्लोपट्टि हुँदै थियो है। अन्त त्यही कारण हामी आज यहाँ आएको चाहिँ हामी सबजना हाम्रो आनाहरू हुँदो रहेछ है। हामी सबैजना यहाँनिर है। आना मिठो रहेछ।
एकदम फर्स्ट क्लास।
हाम्रो आना र आनीले है एकदम मिठो गरेर खानु हुँदैछ यहाँनिर है, यहाँनिर हो।
नराखेको कारण चाहिँ अलिकति मैले
अन्त यहाँ हाम्रो यी सोनम आनी यहाँनिर चिया बोक्दै।
फास्टिङ है आज।
आज चाहिँ है यहाँनिर गुम्बामा हुँदैछ यहाँनिर है सब पूजाहरू सबैजना। यहाँ सबै हाम्रो आनाहरू हुनुहुन्छ। यहाँदेखि उकालो चाहिँ अब हाम्रो है, यहाँदेखि यसो उकालो गयो भने चाहिँ हाम्रो यहाँ ठुलो रिम्पोछेहरूको मूर्तिहरू राखेको छ है यता चाहिँ है। यहाँनिर हेर्न सक्नुहुन्छ है, यस्तो छ। अन्त यहाँदेखि चाहिँ हेर्नुहोस् गाइस हाम्रो है, यहाँदेखि चाहिँ हाम्रो यो सिक्किमको लामपोखरी लेक भन्छ। यहाँबाट भयो भने तपाईँहरू यहाँनिर घुम्नु आउँदा पनि हुन्छ है, दामी जग्गा छ। यहाँ तपाईँहरूले लेकको मजा पनि लिन सक्छौँ है। अन्त के भन्छ यो बोटिङको पनि मजा लिन सक्छौँ है। यहाँ हेर्नुहोस्, यहाँनिर यहाँ तलनिर टुरिस्टहरू बोटिङ गर्दैछ यहाँ तलै है। यहाँबाट टुरिस्टहरू है, तपाईँले बोटिङको मजा पनि लिन सक्नुहुन्छ है। यहाँदेखि हुँदै आज यहाँनिर गुम्बामा उयो भएकोले कारणले गर्दाखेरि चाहिँ हाम्रो आनी है, आनी उयो आउनुहुन्छ। अन्त यहाँबाट सबजना हाम्रो गाउँको आनाहरू हो, गाउँको आनाहरू सबजना है अहिले यहाँनिर खाजा खानुहुँदैछ है। त्यही कारणले यहाँनिर। अन्त यहाँदेखि यसो गयो भने तपाईँहरूले यहाँनिर हाम्रो चाहिँ गुम्बाको छाम बस्ने जग्गा हो यहाँनिर चाहिँ है। यहाँ चाहिँ हल्ला गर्नु चाहिँ हुँदैन, यहाँनिर लामाहरू चाहिँ उयो बस्नु भएको छ, छाम बस्नु भएको छ है। त्यसले गर्दाखेरि अन्त यहाँबाट अन्त अब यहाँबाट बेसी देखाउने त केही छैन गाइज है यहाँनिर। तर पनि आयो भने चाहिँ एकदम तपाईँहरू यहाँनिर घुम्नु आयो भने एकदम शान्ति प्लेस हो यो चाहिँ एकदम है, पिस प्लेस हो यहाँनिर एकदम है। तपाईँहरू घुम्नु आएछ भने, तपाईँले यहाँनिर घुम्नु आएछ भने यहाँ ठुलो रिम्पोछेलाको फोटो, मतलब फोटोभन्दा मूर्ति देख्नुहुन्छ यहाँनिर ठुलो है। अन्त यहाँदेखि उँधो हेऱ्यो भने तपाईँले यो लामपोखरी है, तलदेखि यताको तलदेखि आएछ चाहिँ एन्ट्रेन्स छ। अन्त एन्ट्रेन्सबाट छिरेपछि यहाँबाट छिरेर आएपछि यस्तो एक चक्कर घुम्नु पनि सक्नुहुन्छ, या त तपाईँहरूले बोटिङ पनि गर्नु सक्नुहुन्छ। तल हेर्नुहोस् टुरिस्टहरूले बोटिङ गर्दैछ है। यहाँ आयो भने यहाँ तपाईँहरूले यहाँनिर आनी भेट्नुहुन्छ, तपाईँहरूले यहाँनिर यताउताको कुरा सोद्धा पनि हुन्छ आनीहरूलाई है।
एकछिन चाहिँ अब अलिकति अलिकति अगाडि गएपछि मात्रै म भिडियो सुरु गर्छु होला, एकछिन पर्खिनुहोस् है गाइस। अनि ल अन्त भनिदिनुहोस् अन्त यहाँनिर है, यसो बाहिरबाट टुरिस्टहरू आयो भने यहाँ के के फाइदा छ है, फाइदा छैन?
यहाँ त यस्तो नि, टुरिस्टहरू आयो भने घुम्नु पाउँछ, यहाँ आउँदो कति सिमहरू देख्नु पाउँछ, रमाइलो जग्गा छ। किनभने कलकत्ताको टुरिस्टहरूले चाहिँ प्रायः यस्तो फुल रोपेको जङ्गलहरू यस्तो प्रायः मन पराउँछ। पहिला पहिलाको घरहरू, पहिला पहिला सिस्टम अब के के बनाउँछ हाम्रो बाजे बोजू हो, तिनीहरू त्यस्तो हेर्नु हो।
हजुर हजुर।
अनि ठुल्ठुलो झर्नाहरू, यहाँ त झर्ना त मैले पनि देखेन, जङ्गलहरू चाहिँ राम्रो राम्रो छ।
ए
अन्त घुम्ने मन्दिरहरू त्यस्तोहरू यिनीहरू पुरा मन पराउँछ कि त्यस्तोहरू घुमेर यिनीहरू पुरा इच्छा गर्छ हेर्नु, घुम्नु आउँछ।
ए
बुढाबुढीहरू लाठी टेक्दै आउँछ। यहाँ त आउँछ त दिनमा 3 गाडी 4 गाडी जस्तो आउँछ।
ए ल
अन्त घुम्छ, रमित हेर्छ, फोटो खिच्छ, इन्जोय गर्छ, त्यहाँदेखि फर्केर जान्छ।
ए ल सानी ल हुन्छ।
खुसी। आना सुक्खा भयो।
आना आना ल मिठो भयो होला नि आनालाई।
आनालाई भन्नु नि। आना र मलाई
अनि आना
लु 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 यहाँ आइलासँग पनि खिचिदिए, आइलासँग।
कस्तो भयो आना?
ए लु
र एक दुई वचन भनिदिनु नि।
लु दामी दामी, श्यामा दामी खुसी।
आनी कस्तो, श्यामा कस्तो खाना त सेलरोटी खुवाइ भयो है आज।
आइलाले भन्नु पऱ्यो नि अब।
मिठो भयो कि भएन, कस्तो भयो, के भयो? ए
सिन्धेमे ल, सिन्धेमे, सिन्धेमे ल।
ल, अन्त हाम्रो आइलीकालाई पनि एक दुई बात सोध्नु पर्यो।
ए यता है आनी, हाम्रो आनी बिचरा एकदम दुःख गर्नुहुँदैछ है बिहानदेखि यहाँनिर है। अनि अन्त कस्तो हुनुहुन्छ अन्त अहिले अन्त एकदम? ए हाम्रो आनी पनि थाकेर चाहिँ कोक खानु हुँदैछ है यहाँनिर है, बिहानदेखि दुःख गरेर एकदम है। खै हेरिदिउँ खै रम खै ए हो। अनि हाम्रो यता है देखि दुःख गरेर है यता है अब सबजना एकदम किचनमा है। हाम्रो यता पनि है निकै उयो चल्दैछ है, सेलरोटी पोलाइ पुरै एकदम है, एकदम है उयो हुँदैछ यतातिर, सेलरोटी पोल्दैछ एकदम तातो तातो यी यहाँनिर यी है।
पोल्ने दिदी पनि देखाइदेऊ।
यता हाम्रो पोल्ने दिदी पनि हुनुहुन्छ है यतानिर है, एकदम तातो तातो एकदम सेलरोटी घाममा एकदम दुःख गर्नुहुँदैछ है एकदम है, सेलरोटी पोल्दै पोल्दै है त्यतातिर है। अन्त हाम्रो यता आनी पनि एकदम दुःख गर्नुहुँदैछ है, प्लेटहरू लाँदै बिचरा है यहाँनिर। यहाँ हाम्रो मेन च्यानलको मालिक हाम्रो है,
यता आना छ, अनि लाकी छ भन्नु यहाँ मुनिपट्टि।
यता हाम्रो आना पनि हुनुहुन्छ है, यतानिर उयो हुनुहुन्छ है। अलिकति भनिदिनुहोस् न अन्त टुरिस्टहरू यतातिर घुम्नु आयो भने चाहिँ के के देख्नुहुन्छ है?
टुरिस्टहरू अब यता आयो भने त टुरिस्टहरू त निकै राम्रो छ होला। यहाँबाट भ्यू पोइन्ट राम्रो देख्छ नि, लामपोखरीको हो ल, यहाँबाट नजारा राम्रो देख्छ नि, वरपर हेर्नु ल।
हजुर है, लामपोखरीमा उयो पनि छ है,
ल बोटिङहरू हुन्छ,
बोटिङहरू हुन्छ अन्त।
राम्रो छ। यता चाहिँ अब यो हाम्रो यहाँ बुद्धको स्ट्याचु पनि छ नि त हो ल, त्यसले गर्दा यता आउँछ नि घुम्नु मान्छेहरू पुरा।
हजुर
यहाँबाट राम्रो देखिन्छ। अच्छा, पहिला हाम्रो गुरुजीलाई बनाउनु भएको उहाँ हो ल, उहाँ भित्र जानु गइसक्नु भएको छ।
हजुर। अन्त अब तपाईँहरू यहाँदेखि उँधो लामपोखरी घुम्नु आयो भने तपाईँले नयाँ नयाँ एडभेन्चर्सहरू पनि छ यतातिर है। अहिले त झन् नयाँ नयाँ जिपलाइनहरू पनि टाइपको पनि के हालेको रहेछ तिर। अन्त तपाईँहरू बस्ने गरी नै आउनुभयो भने होटेलहरू पनि यहाँनिर राम्रो राम्रो छँदैछ है। अन्त मेन तपाईँहरू यहाँ घुम्नु आयो भने चाहिँ एकदम पिस एरिया है तपाईँको लागि है। अब यतातिर हुनुहुन्छ है यतातिर चाहिँ।